गर्छु। जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वर, हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहमा परमात्मा परमेश्वर, यो सुन्दर समय, सुन्दर मौसम, सुन्दर महिमा, सुन्दर सोच, सुन्दर शरीर, पवित्र आत्मा दिनुहुने परमेश्वर, हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु। हे पिता परमेश्वर, हजुरलाई जति धन्यवाद दिए पनि त्यो कमै हुन्छ। आज यति अथाह गरेर हामीलाई यति आशिष दिनुभएको छ। कसैले निको नपार्ने रोगहरू निको पार्नु भएको छ। कसैले नदिएको आशिषहरू तपाईँले वर्षाउनु भएको छ। कसैले नदिएको हाँसोहरू फर्काउनु भएको छ पिता। यसको लागि पनि हजुरलाई धन्यवाद गर्छु, धन्यवाद गर्छु। येशू मसीहमा परमात्मा परमेश्वर, हे पिता परमेश्वर, यस समय तपाईँ खुद बोलिराख्नु भएको छ, सबैलाई उत्साहित गराइराख्नु भएको छ। मद्वारा पुरा उत्साहित भौ सन्तान भन्नुभएको छ। त यस ठाउँमा मलाई उपस्थित गराउनु भएको छ परमात्मा, यसको लागि पनि हजुरलाई धन्यवाद गर्छु। हामीलाई कुनै कष्ट बिमार छँदै छैन, होइन? छ, निको भइसक्यो, दुखेको छ, निको भइसक्यो, आवश्यकता छ, त्यो पुरा भइसक्यो, होइन? त परमेश्वरले भन्नुहुन्छ। त धन्यवाद गर्छु, यो सत्यताको बाटो देखाइदिनु हुने, डोराइदिनु हुने, यो सत्य चिनाउनु हुने हामी सबैका अभिभावक, हाम्रो गार्जन सुशीला म्याम हजुर, प्रकाश सर हजुर, उहाँको समस्त फ्यामिलीमा एकैसाथ एकमुष्टमा नमस्कार गर्छु। पिता परमेश्वर, उहाँलाई धेरैभन्दा धेरै आशिषहरू हजुरद्वारा परोस्। उहाँलाई हृदयदेखि फेरि पनि धन्यवाद गर्नु चाहन्छु। आज हामीले उहाँहरूद्वारा नै यो सत्यताको बाटोहरू चिन्नु पायौँ, सत्यका परमेश्वर, पवित्र परमेश्वर चिन्नु पायौँ, होइन? त परमेश्वर पितालाई धन्यवाद गर्छु। त्यसै गरेर धन्यवाद गर्छु यसै मैपी शाखा दोहे राजेश श्रेष्ठ सर हजुर अगुवा, राजु अधिकारी सर हजुर अगुवा, कल्पना म्याम हजुर अगुवा र नानी बाबुमा पनि, उहाँको समस्त फ्यामिलीमा पनि, परिवारमा पनि परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र परमेश्वरले यति आशिष दिनुभएको छ, होइन, भनेर साध्यै छैन। आज हामीलाई आशिष दिनुभएको छ र त हामीलाई आशिष दिनुभएको छ, हजुरहरूलाई पनि दिनुहुन्छ भनेर हामी यहाँ बोलेका छौँ त। त परमेश्वर पितालाई धन्यवाद गर्छु। आशिषभन्दा पनि ठुलो मनको पीडा, तनको पीडाहरू, होइन, समस्याहरू हटाइदिनु भएछ। त्योभन्दा ठुलो आशिष हामीलाई के हुन सक्छ र? हो कि होइन? होइन? त परमेश्वर पितालाई धन्यवाद गर्छु। मसीह येशूमा परमात्मा परमेश्वर, त्यसै गरेर धन्यवाद गर्छु मलाई सुसमाचार सुनाउने मेरो दिदीहरूलाई, त एकदमै मलाई ग्रहण चङ्गाइ गरिदिनु हुने म्याम हजुरलाई पनि धन्यवाद गर्नु चाहन्छु। त एकदमै परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। त दायाँ बायाँ बसेर परमेश्वरको एकदमै मन, तन, धन सम्पूर्ण लगाएर आज परमेश्वरले हामीलाई स्वस्थ जीवन दिनुभएको छ भनेर खट्नुहुने, दायाँ बायाँ बस्नुहुने लिडर छोराछोरी र म्युजिकमा बसेर आज परमेश्वरको भजनमा एकदमै उत्साहित गरेर अरूलाई पनि उत्साहित बनाउँदै आफू पनि उत्साहित हुँदै बस्नुहुने समस्तलाई एकै साथमा परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। मेरो बुवा हजुरलाई पनि एकदमै, भले बालाई पनि एकदमै धन्यवाद गर्नु चाहन्छु। मेरो बुवा छैन, होइन, मम्मी मात्रै हुनुहुन्छ। त आज बुवाको रूपमा एउटा परमेश्वरले अभिभावक खडा गराउनु भएको छ। उहाँलाई पनि एकदमै धन्यवाद गर्छु, आमालाई पनि धन्यवाद गर्नु चाहन्छु। त परमेश्वर पितालाई धन्यवाद गर्छु। मसीह येशूमा परमात्मा आज यति खुसीको गवाहीहरू, खुसीको आनन्दको दिनहरू दिने परमेश्वर, होइन? आज हामी यस्तो ह्यापसाथ बोल्न सक्छौँ, म फल्ना दिनमा त्यो दिनमा यस्तो थिएँ, तर आज परमेश्वरले मलाई निको बनाउनु भयो, मलाई स्वस्थ बनाउनु भयो, मेरो हरेक कामहरू मिलाउनु भयो। तर त्यसैको साथ त म परमेश्वरमा दिनरात खटिरहेको छु भनेर परमेश्वरका राजदूतहरू टाढा टाढाबाट, नजिकबाट, जहाँबाट हस्याङ फस्याङ गर्दै पाल्नुहुने परमेश्वरको पवित्र सन्तान, हैन? पवित्र, मनै पवित्र, तनै पवित्र, सम्पूर्ण पवित्र, यस्तो परमेश्वरको पवित्र सन्तान दिनुभएछ। हजुरहरूलाई पनि एकदमै धन्यवाद गर्न चाहन्छु। आज हजुरहरू यति आनन्दले यत्रो 3 घन्टा, 4 घन्टा आफ्नो कामलाई पनि राखेर पाल्नु भएको छ, आफ्नो दुःखलाई पनि पर राखेर पाल्नु भएको छ। कसको लागि त, हैन? मलाई परमेश्वरले मलाई आनन्द दिनुहुन्छ, परमेश्वरले मलाई स्वस्थ बनाउनुहुन्छ, परमेश्वरले मलाई आनन्दको त्यो रोदनबाट मलाई हाँसोमा परिणत गराउनुहुन्छ भनेर खुसी भएर आएका छौँ। हामी रुँदा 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 थकित भएर बसेका थियौँ, त आज परमेश्वरले खुसी दिनुभएको छ। त यसैको साथसाथै एकदमै धन्यवाद गर्छु। आज जति पनि यो 82-83 सालको, हैन, यसमा जति पनि छोराछोरीहरू, परमेश्वरका छोराछोरी, परमेश्वरले रच्नुभएको छोराछोरीले आज उच्च, हैन, उयो हासिल गरेर बस्नुभएको छ। सबैले योभन्दा पनि उच्च पार्नुहोस्, सबै बच्चा बच्चीलाई, आमा बाबालाई, सबैलाई योभन्दा परमेश्वरले खुसी दिएर अझ उच्च राख्नुहोस्। सबैलाई यो सालको एकदमै शुभकामना गर्न चाहन्छु। बच्चा बच्चीलाई पनि आज पाल्नु भएको छ कि छैन? कतिजना हुनुहुन्छ? हात उठाउनुहोस् त, हात उठाउनु त। बच्चाहरूले आज पाल्नु भएको छैन है आज। ठिकै छ, परमेश्वर पितालाई धन्यवाद गर्छु। एकजना पाल्नु भएछ, होइन? उहाँलाई पनि सबैको आशिष झन् बढी भएर आओस्, होइन? परमेश्वर पिताले दिनुहोस् भन्दै एकदमै धन्यवाद गर्छु। परमपिता परमेश्वर आज त्यस्तो दिनमा, आज यस्तो दिनमा ल्याउनु भयो। त्यस्तो दिन थियो हाम्रो। त्यस्तो दिन भनेपछि कस्तो दिन थियो होला त? मिलेर बस्छु भन्दा पनि नमिल्ने दिन थियो, होइन? सोच्छु भन्दा पनि नसोच्ने दिन थियो। गर्छु भनेको कुरा पनि गर्नु दिने दिन थिएन। मैले हात हालेको काममा म सफल हुन्छु भन्दा पनि सफल हुनु दिँदैन थियो। म हिँड्छु भनेको बाटोमा पनि हिँड्नु दिँदैन थियो। कसले त, होइन? हाम्रो भित्र बस्ने कमजोरी आत्मा, कमजोरी सोच, कमजोरी त्यो भूत आत्माहरूले त्यस्तो बनाएको थियो। हाम्रो सोचहरू भूत आत्माले खराब खराबमा लगाएको थियो। आज वचन पनि भयो नि त, खराब बोलीलाई पनि डाम्ने गरेर दिएर शुद्ध बोली बोलोस् भनेर भन्नुभयो नि, होइन? त आज परमेश्वरले हामीलाई त्यस्तै बनाउनु भएको छ। अझ भएको छैन भने अझै प्रार्थना गर, अझै पुगेको छैन भने अझै माग, अझै त्यस्तो छ कमी कमजोरी भने पनि अझै निरन्तर प्रार्थना गर भनेर कसले भन्नुभएको छ? परमेश्वरले, होइन? त्यही भएर आज हामीलाई असल बनाउनु भएको छ, कोही पनि खराब छैन। यति असल बनाउनु भएको छ कि परमेश्वरले यति असल बनाएर पनि खराब त खराबै भइहाल्छ। खराबलाई पनि परमेश्वरले भन्नुभएको छ, तिमीले जति मलाई बिर्स न, तिमीले जति मलाई नपुकार न, जति मलाई नबोलाउ न, तिमीलाई म छोड्दै छोड्दिनँ भनेर कसले भन्नुभएको छ? परमेश्वरले। खुद परमेश्वरले भन्नुभएको छ, तिमीले मलाई बिर्स, होइन, तिमीले मलाई नबोलाऊ, तिमीले मलाई आराधना नगर, तै पनि म तिम्रो हरेक बाटोमा एक एक मेरो स्वर्गदूतहरू तिमीलाई खडा गराउँछु भनेर कसले भन्नुभयो? परमेश्वरले। त्यही भएर यस्तो आपत आओस्, विपत आओस्, यति हालत आओस्, त्यो हालतलाई हेर्ने होइन हामीले। मेरो शरीरमा यति हालत आएको छ, होइन, आएको छ, यति हालत आएको छ, यो वचन बोल्दा त्यो हालत भागिसक्यो। त्यस्तो हो, अचम्मकै अचम्मको काम कसले गर्नुहुन्छ? परमेश्वरले। त्यही भएर हाम्रो जीवनमा हालत आयो, मेरो आफन्तले छोडेर गयो, मेरो पार्टनरले छोडेर गयो, मेरो जीवन साथीले छोडेर गयो, मेरो आफन्तको यस्तो माया गर्नेले छोडेर गयो भनेर पनि चिन्ता नगर्नुहोस्, होइन? सबभन्दा बढी चिन्ता कसले गर्नुहुन्छ? हाम्रो स्वर्गको पिताले गर्नुहुन्छ। हाम्रो चिन्ता सबभन्दा धेरै कसले गर्नुहुन्छ? परमेश्वरले गर्नुहुन्छ। तिम्रो त यो देखेको चिन्ता मात्रै हो, तिमीले भोगेका कुरा हरेक कुरा त ममा सम्भव छ, मैले देखेको छु त्यो, तिमीलाई त्यो दुख्ने, पोल्ने, घोच्ने हरेक कुराहरू त्यो नर्मल ठान। यस्तो यस्तो कुरा पनि मैले हटाउनु सक्ने म तिमीहरूको पिता हो भनेर कसले भन्नुभएछ? परमेश्वरले, होइन? त परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहमा। यस्तो यस्तो गवाही, यो गवाही हामीले बनाएर बनेको हो, यो वचन बनाएर बनेको हो त? होइन। यो सम्पूर्ण कुरा दिनेको परमेश्वर। आज योभन्दा 13 वर्ष अगाडि यस्तो दुःखदायक जीवनहरू थियो भनेपछि आज त्यो दुःखलाई मैले लिएँ सन्तान, मलाई देऊ, तिमी ढुक्क रहौ, तिमी सहेर बस भनेर कसले भन्नुभयो? परमेश्वरले। आज 12 वर्षसम्म यति हालत, यति पीडा, यति निन्दा, यति आयो, त्योभन्दा पहिलाको त मैले बिर्सिसकेँ। ईश्वरको सन्तान भएर आएको हालत, होइन, परमेश्वरको छोरी भएर आएको हालत, परमेश्वरको छोरा भएर आएको हालतलाई यस्तो गरेर निभाउनु भयो परमेश्वरले, यस्तो चपाउनु दिनुभयो। त्यो विषहरूलाई पनि निल्नु सक्ने शक्ति सामर्थ्य कसले दिनुभयो त? परमेश्वरले दिनुभयो, होइन? कसैले दिनै सक्दैन। न मैले श्रेष्ठ सरलाई दिनु सक्छु, न श्रेष्ठ सरले मलाई दिनु सक्नुहुन्छ। एकछिन मात्रै माया ममता हो हामीलाई जोडी बाँधेर, तर भित्रको गडेर बसेका चोटहरू निको पार्ने को त? परमेश्वर, होइन? भित्र दुखेर पनि चोट पारेर कुहिएका चिजहरूलाई पनि निको बनाउने को त? परमेश्वर, होइन? त परमेश्वर पितालाई धन्यवाद होस् येशू मसीहमा। परमात्मा यति खुसी रहनुहोस् कि त्यो दुखी भन्ने मनै नल्याउनुहोस्, होइन? खुसी रहनुहोस्। दुखिरहेको छ भने नि म उत्साहित छु। मैले भनिनँ, आज मलाई यो सिधा हुने मौकै थिएन, यस्तो बनाइदिएको थियो, दुईजनाले उठाउनु पर्ने थियो म, होइन? हिजो राति म यस्तो भएर बसेकै ठाउँमा उठ्नु नसक्ने, चल्नु नसक्ने, ढल्नु नसक्ने, पुरै अरट्ट रोबोट जस्तो भएको थिएँ। त त्यति बेलाको समयमा अब भोलि महिमा परमेश्वर तपाईँ जान्नुहुन्छ, मेरो मुखबाट त तपाईँको वचन बोल्नुपर्छ, तपाईँको घोषणा गर्नुपर्छ, तपाईँले दिएको आशिषहरूलाई छर्नुपर्छ पिता। त्यो त स्वर्गका वचन हो, यो मनुष्यले बनाएको आशिष होइन, खुद तपाईँले बनाउनु भएको यो आशिष उपस्थित हुनुपर्छ पिता, त छर्नुपर्छ भन्दा श्रेष्ठ सर हजुरलाई मैले चाहिँ के भने भने मलाई चङ्गाइदिनुहोस् न सर, मलाई धेरै गाह्रो भइरहेको छ, म चल्नै सकेको छुइनँ भन्दा झ्याप्प हात राखेर मजाले येशू मसीहमा चङ्गाइदिनु भयो। पुरै तयारी भएर अहिले कडा कुडुक हुने, अलिक जुरुक्क उठ्दा पनि नदुख्ने अहिले बनाउनु भयो, होइन? फेरि कसो कसो गर्छ, त्यसले हाम्रो मनलाई डाउन गराउनु खोज्छ। त हामीले त्यो मनलाई कहिले पनि तल पार्नु हुँदैन, उठाइहाल्नु पर्ने रहेछ, होइन? हामीलाई चाहिँ दुखेपछि दुख्यो भनिहाल्छौँ, पोलेपछि पोल्यो भनिहाल्छौँ, होइन? त्यो काटेको रगतहरू बग्यो भने झन् डराइहाल्छौँ, हरेक कुरा झन् त्यो घाउ खटिरा आयो भने झन् डराउँछौँ नि। तर परमेश्वरले भन्नुहुन्छ, यस्तो खटिरा घाउ त तिमीहरूको अगमवक्तालाई पनि आएको थियो सन्तान, तर कहिले पनि डराएन कि मेरो सासद्वारा निको भयो भनेर कसले भन्नुभयो त? परमेश्वरले भन्नुभयो। हरेक डामहरू, पोल्ने डाप्नेहरू, हरेक कुराहरू, घाउ खटिराहरू कसले निको बनाउनु भयो त? परमेश्वरले भन्नुभएको छ, मेरो सासद्वारै म सबै कुरा निको बनाउँछु भन्नुभएको छ परमेश्वरले, होइन? त परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहमा परमात्मा। त परमेश्वरको वचनमा पनि भन्नुभएको छ, आज हामीले सबै कुरा पाएको, यति असल असल गवाहीहरू पायौँ, असल असल थोकहरू पायौँ। अब त्यसलाई बटुल्ने कि नबटुल्ने त? बटुलिहाल्नुहोस्। जति परमेश्वरमा हामी उत्साहित हुन्छौँ नि, जति परमेश्वरमा काम गर्छौँ नि, जस्तो यहाँ आएर पनि काम गर्छौँ नि, त्यति हालत आउँछ। अनि हामी बाहिर बस्नेलाई चाहिँ कस्तो लाग्छ भने, तिमी महिमा गएर पनि, परमेश्वरमा गएर पनि हाम्रो काम किन नभएको, हाम्रो किन नमिलेको, हामीलाई किन यस्तो हुँदैछ भनेर भन्छौँ हामीले यही मुखद्वारा। तर परमेश्वर भन्नुहुन्छ, तिमीले बोल्यौ सन्तान, तर तिमीले मैले दिएको काम तिमीले देखेको छैनौ, त्यसलाई चाहिँ तिमीले वास्ता गरेको छैनौ। त संसारमा देखेको कामलाई मात्रै तिमीले वास्ता गरेको छौ, तिमीलाई त्यसमा पनि तिमीलाई म आशिष वर्षाएरै छाड्छु भन्नुहुन्छ। त त्यसको बदली हामीले के गर्नु पर्यो? धन्यवाद पिता भन्नु पर्यो, होइन? हामीले।
एउटा बोतलै उठाउनु भयो भने यो हाम्रो काम होइन, यो परमेश्वरको काम हो, होइन? यहाँ एउटा झाडु नै लाउनु भयो भने पनि त्यो मेरो काम होइन, मैले अराएको काम होइन, स्वयं परमेश्वरले आत्मामा दिएर गराउनु भएको काम हो। त्यो कसको लागि गर्नुभयो त? खुद हाम्रो लागि गरेको हो नि त त्यो काम, होइन? हामीले त्यो सबै आशिषको श्रेय कसलाई जान्छ त? श्रेष्ठ सरलाई जान्छ, अधिकारी सरलाई जान्छ त, होइन? जब हामीले त्यो गरिरहेकोमा चाहिँ हामीले टोकास गर्छौँ, तब कराउँछौँ, तब पो हामीलाई नराम्रो हुन्छ त। तर उहाँले गरिराख्नु भएको छ भने त आशिष कसलाई गयो? हामीलाई आएन नि, खुद उहाँलाई गयो। हाम्रो जीवनमा आएका कुराहरू परमेश्वर भन्नुहुन्छ, पछाडिको कुराहरू तिमीहरूले देख्दैनौ। जब तिमीहरूको आँखा अगाडिको खराबको कुरा मात्रै तिमीहरूले देख्छौ सन्तान, तर पछाडि कैयौँ वर्ष कैयौँ महिना तिमीहरूलाई मैले काम गरेको त्यो काम चाहिँ तिमीहरूले देख्दैनौ, होइन? तिमीहरूले मलाई धिक्कार्छौ, सानो बनाउँछौ, तर संसारमा देखेका कुराहरू देख्दाखेरि बिग्रेकोलाई पनि तिमीहरू खराबै भन्छौ, मैले गरेका कुरालाई पनि तिमीहरूले खराब भन्छौ। तिमीहरूलाई अलिकति संसारमा देखेका कुरा देख्यौ भने चाहिँ फुरुक्क हुन्छौ भनेर कसले भन्नुभएको छ? परमेश्वरले भन्नुभएको छ, होइन? त निन्दा आउँदा, कष्ट आउँदा, तिमीहरूको व्यवहारहरू बिग्रिँदा, छोराछोरीमा कामहरू नबन्दा, तिमीहरूको श्रीमानमा पनि काम नबन्दा, तिमीहरूको जीवनमा पनि काम नबन्दा पनि खुसी हौ सन्तान, मसँग रमाहट गर भनेर कसले भन्नुभएको छ? हाम्रो स्वर्गका पिताले भन्नुभएको छ। त परमेश्वर पितालाई धन्यवाद गर्छु। येशू मसीहमा परमात्मा परमेश्वर, यो मलाई मात्रै होइन, होइन? आज परमेश्वरले सबैलाई उत्साहित पार र आफू पनि उत्साहित हौ छोरी भनेर कसले हराउनु भयो? परमेश्वरले, होइन? त परमेश्वर पितालाई धन्यवाद गर्छु। परमेश्वरको वचनमा पनि भन्नुभएको छ, अन्त्यको दिनमा, होइन, अन्त्यमा भाइ हो हाम्रा निम्ति प्रार्थना गर ताकि प्रभुको वचन शीघ्र साथ फैलिरहोस् भन्नुभएको छ। के भन्नुभएको रहेछ त वचनमा पनि? रोएर बस भन्नुभएको रहेछ, कराएर बस भन्नुभएको रहेछ त, होइन? त्यो बिग्रेको कामलाई चाहिँ धिक्कार मानेर बस भन्नुभएको रहेछ। के भन्नुभएको रहेछ? प्रार्थना गर, वचन पनि एकदम शीघ्र साथ फैलोस् भन्नुभएको छ। कसले त? परमेश्वरले, होइन? यो वचन जति बोल्छौँ नि त्यति काम होस् पिता, जति यो आशिषको कामहरू छ भने पनि अझ उन्नतिमा अझ बढाएर देखाउनुहोस् भनेर कसले भन्नुभयो त, होइन? हाम्रा मसीह गुरुले भन्नुभएको थियो, हाम्रो अगमवक्ताले भन्नुभएको थियो, पिता मैले गरेको कामहरू यति तपाईँको बढोस् पिता, होइन? म निरन्तर प्रार्थना गर्नेछु, म माग्नेछु, म कहिले हार खाने छैन, म कहिले रुने छैन, ममा कष्ट आयो भनेर म चिल्याउने छैन, म टाउको समात्ने छैन पिता, तर म विजयको लागि विजय होस् भनेर म तपाईँको माझमा पुरा महिमा गर्नेछु भनेर भनेको छ, होइन? के भन्नुभएको रहेछ? विजय होस्, होइन, जसरी तिमीहरूका माझमा भइ पनि रहेको छ भन्नुभएको छ। आज के भन्नुभएको छ त? यहाँ आएर रौ, यहाँ आएर कराऊ, परमेश्वरले गर्नु भएन भनेर हामी आएको हो त? हो, परमेश्वरले गर्नुभयो, परमेश्वरले दिनुभयो, परमेश्वरले हामीलाई उत्साहित गराउनु भयो, परमेश्वरले मलाई सबै कामहरू मेरो बढाउनु भयो र म मेरो जीवनमा भइरहेको छ है पिता, मैले देखिरहेको छु भनेर हामीले घोषणा गर्न आएका छौँ, त्यो गवाही छर्न आएका छौँ, होइन? त्यस्तो असल सन्तान हामी छौँ, त्यस्तो असल हामीलाई बनाउनु भएको छ। एक वर्ष बिग्रेर के भयो त? 6 महिना बिग्रेर के भयो त? 2 वर्ष बिग्रेर के भयो त? तर परमेश्वरमा कनेक्ट हुने त कहिले पनि बिग्रिँदैन। परमेश्वरमा मन लगाउनुहोस्, कहिले पनि बिग्रिँदैन। बाहिरको कुरामा, वस्तुमा मन लगाउनुहुन्छ, त्यो बिग्रिँदै जान्छ। बाहिरको सोचमा, कुराको सोचमा, कुरा काट्ने सोचमा, अरू साथीभाइले भनेको सोचमा लगाउनुहुन्छ, बिग्रिँदै जान्छ। आफ्नो छोराछोरीको पनि बिग्रिन्छ, श्रीमानको पनि बिग्रिन्छ। तर त्यही श्रीमानलाई चाहिँ पुरा परमेश्वरले कवच गरेर, कभर गरेर चाहिँ कामहरू बन्दैछ भने कचकच गर्ने, कराउने काम कसको त? शैतानको, होइन? त्यो दोस्रो आत्मा कमजोरीको। शैतान खुद अगाडि आएर कराउँदैन, म तँलाई कराउँछु भनेर शैतान देख्नु भएको छ? परमेश्वर देख्नु भएको छ? देख्नु भएको छ?
मैले परमेश्वर छ भनेर देखेको छु। कसरी देखेको छु त? हाम्रो काम कुरो आज फोक्सो कुहिएको ठिक भयो, बाबुको ब्लड क्यान्सर ठिक भयो, नसा हड्डी ठिक भयो, मलाई कुजे बनाउने त्यो नराम्रो भूत आत्माहरू परमेश्वरले भगाउनु भएर परमेश्वर मेरो पासमा हुनुहुन्छ भनेर विश्वास गर्छु म, होइन? त्यस्तो परमेश्वर हुनुहुन्छ। त परमेश्वर पितालाई धन्यवाद गर्छु। त परमेश्वरले पनि फेरि पनि सम्झाइराख्नु भएछ, तर भ्रष्ट र दुष्ट मानिसहरूबाट हामी छुटकारा पाउन सक्छौँ, किनभने सबैसित त्यो विश्वास हुँदैन भन्नुभएको छ, होइन? छुटकारा पनि पाउँछौँ, तर यसले मलाई छुटायो, यसले मलाई गर्यो भनेर हामी त्यो विश्वासमा पनि तल्लीन हुन सक्दैनौँ। कसले भन्नुहुन्छ? तिमीहरू त्यो विश्वासमा पनि तल्लीन छैनौ, तर पनि प्रभु त विश्वास योग्य हुनुहुन्छ भन्नुभएको छ। हामीमा त्यति विश्वास छैन। प्रभु येशूमा र परमेश्वरको दयामा बसेर यति विश्वास छ उहाँमा, कुनै खराबी मेरो सन्तानमा हुनै सक्दैन भन्नुहुन्छ हाम्रो मसीह गुरु पनि। तिमीहरू परमेश्वरमा तल्लीन भयौ, मेरो पितालाई पिता हो भनेर स्वीकार गर्यौ, तिमीहरूले सबै दुःखहरू कष्टहरू स्वर्गका परमेश्वरको झोलीमा लगायो भने तिमीहरूको सबै त्यो सुखका दिनहरू फर्काउँछु, दुःखको दिनहरू सबै थन्काउँछु भन्नुभएको छ। कसले? परमेश्वरले। यति विश्वास गर्नुहोस्, नडराउनुहोस्, होइन? त परमेश्वर पितालाई धन्यवाद हुनुहुन्छ। उहाँ तिमीहरूलाई स्थिर गराउनुहुन्छ र दुष्टबाट सुरक्षा राख्नुहुन्छ भन्नुभएको छ। श्रेष्ठ सरबाट सुरक्षा राख्नु भन्नुभएको छ, सुशीला म्यामबाट सुरक्षा राख्छु गएपछि भन्नुभएको छ, प्रकाश सरबाट भन्नुभएको छ, कोबाट भन्नुभएको छ त? तिमीहरूलाई स्थिर गराउँदै त्यो नराम्रो दुष्ट शैतानबाट जोगाउँदै लैजानेछ, डोर्याउँदै लैजानेछ, सबैबाट छुटकारा राख्नुहुनेछ भनेर कसले भन्नुभयो? परमेश्वरले, होइन? स्थिर कसले राख्नुहुने रहेछ? परमेश्वरले। ढुक्कमा कसले राख्नुहुने रहेछ? परमेश्वरले। सुखमा कसले राख्नुहुने रहेछ? परमेश्वरले, होइन? तर जुन कुरा आज्ञा छ, आज्ञाकारी छ, त्यो गर सन्तान भनेर कसले भन्नुभएको छ? परमेश्वरले। यो भित्र बसुन्जेल मात्रै आज्ञाकारी होइन, होइन? यहाँ बसुन्जेल मात्रै मुचु मुचु होइन, यो भित्र बसुन्जेलसम्म म अच्छा छु भन्ने होइन, तर बाहिर गइसकेपछि पनि आफ्नो घर, व्यवहार, द्वार हरेकमा असल देखाउनु पर्यो। कोमा? परमेश्वरमा, होइन? परमेश्वरमा देखाउनु पर्यो, परमेश्वरमा वफादार हुनु पर्यो कि परमेश्वरको साँची हामी हौँ। कागजमा लेखेको साँची होइन, कागजमा सही गरेको साँची होइन। हामी स्वर्गका साँची हौँ, स्वर्गका वचन खाएका सन्तान हौँ, स्वर्गका भय मान्ने हौँ, परमेश्वरको डर मान्ने हौँ। स्वर्गमा त यति असल हुन्छ कि त्यहाँ छुनु पनि डर लाग्छ, त्यस्तो सन्तान हो। हामीलाई त्यस्तो सन्तान आज कसले बनाउनु भएको छ त? परमेश्वरले, होइन? त परमेश्वरमा भरोसा राख्दैछौ भनेर भन्नुभएको छैन। हामीले कसमा चाहिँ परमेश्वर भरोसा राखेको छौँ त? परमेश्वरमा। तिमीहरूले विश्वास गर्दैछौ, गर्ने कामहरू तिमीहरू बाहेक अरूले गर्नै सक्दैन भन्नुभएको छ परमेश्वरले। जो असल छ, स्वर्गका वचन खान्छ, त्यसले मात्रै परमेश्वरमा ममा भरोसा राख्न सक्छ भनेर भन्नुभएको छ। कसले? परमेश्वर पिताले। आज यो भरोसा जति हालत आए पनि त्यो हालतलाई म हेर्दिनँ, होइन? त्यो बातलाई हेर्दिनँ। मैले हेर्छु पिता, मलाई पहिला तपाईँले कसरी उठाउनु भएको थियो, त्यो दिनमा मलाई यस्तो नाङ्गो हुँदा पनि कसरी ढाकछोप गर्नुभएको थियो, होइन? त्यो थालमा मागेर हिँड्दा पनि तपाईँले मलाई एक छाक कसरी खुलाउनु भएको थियो, त्यो दिन दबाई उपचार नहुँदाखेरि पनि तपाईँले कसैको माध्यम बनाएर कसरी मलाई दिनुभएको थियो पिता, म त्यो दिनलाई भुल्नु चाहदिनँ पिता परमेश्वर। आज यो दिन त त्यसै पनि हर्षित उमङ्गको दिनहरू कसले दिनुभएको छ? परमेश्वरले दिनुभएको छ। त्यही भएर जे बितेर गएको कुराहरूलाई हेर्ने होइन, बितेर गयो गयो, तर आउने दिनहरूलाई चाहिँ हेर्नुहोस्, भइरहेको दिनलाई हेर्नुहोस्। त परमेश्वरको वचनमा परमेश्वरले भन्नुभएको छ, त्यो दिन आजै हो, आजै मलाई खोज र आजै मलाई भेटाऊ र आजै तिमीहरूको सुरुवात भइसकेको छ भनेर कसले भन्नुभएको छ? परमेश्वरले, हैन? त परमेश्वर पितालाई धन्यवाद गर्छु। परमपिता परमेश्वर आज यस्तो असल असल थोकहरू दिनुभएको छ परमेश्वरले। हाम्रो अगाडि नहोला, हाम्रो अगाडि पसारो नहोला, तर हाम्रो आउने दिनमा विगतको दिनहरू बिर्साएर अबको दिनहरूमा परमेश्वरले प्रशस्तका साथ भराउ गर्नुभएको छ, त्यस्तो दिनहरू दिनुभएको छ। त्यही भएर जोसमा पनि पछाडि नहट, हैन? उत्साहितमा पनि पछाडि नहट। कुनै कार्य छ भने त्यसमा अगाडि बढ सन्तान, मैले तिमीहरूलाई दिनेछु भनेर भन्नुभएको छ। केही हुन्छ खुसी साथ गर्नुहोस्, खुसी साथ हिँड्नुहोस्, खुसी साथ रम्नुहोस्, हैन? देखाउटी मात्रै एकछिनको लागि कतै पनि नहुनुहोस्। यो मलाई पनि हो, मैले एकछिनको लागि देख्छ भनेर गर्छु भने त्यो होइन, तर दिलदेखि गर्नुहोस् त मलाई पनि गर्नु लाज हुन्छ, म पनि त्यसमा झुक्छु। त झुक्नेले झुकेन भने हामीलाई के लाग्छ र, होइन? सबै कुरा लाग्छ कोमा त? परमेश्वरमा, होइन? त परमेश्वर पितालाई धन्यवाद गर्छु। आज मेरो हातहरू चल्दैन, मेरो गोडाहरू चल्दैन, मेरो मुन्टोहरू चल्दैन भनेर निराशा नहुनुहोस्। परमेश्वर कस्तो हुनुहुन्छ भने हरेक कुरा उहाँको रोटी हामीले खाएको छौँ भने उहाँको त्यो रोटीको तागतले हामीलाई दरिलो बनाइसक्नु भएको छ। त्यस्तो रोटी खाएका छौँ हामीले, स्वर्गका रोटी खाएका छौँ, हैन? जो अल्छी छ, जो खराब छ, त्यसले त्यो रोटीको स्वाद पाएको हुँदैन, हैन? त्यो महिमाको स्वाद पाएको हुँदैन। जसले त्यसको स्वाद पाएको छ, परमेश्वरको राज्यमा तल्लीन भएको छ, डिट्ट विश्वास गरेर बसेको छ, उसलाई त्यो रोटीले तागतिलो बनाएर हरेक रोगबाट येशू मसीहमा हट गराइसक्नु भएको हुन्छ। त्यस्तो परमेश्वरको वचन हो यो। त्यही भएर हामी कसैलाई पनि यो गर्नु पर्यो, त्यो गर्नु पर्यो, यसमा गर्नु पर्यो भनेर हामीले घोक्रोमा समात्ने होइन, हामीले सुसमाचार सुनाउने। जब परमेश्वरले भन्नुभएछ मेरो असल सुसमाचार तिमीहरूको मुखबाट प्रचार होस्, हैन? सुन्नेले सुनोस्, नसुन्नेलाई पनि धन्यवाद भनिदेऊ सन्तान, त्यसैमा तिमीहरूको कल्याण हुनेछ भनेर कसले भन्नुभएको छ? परमेश्वरले, हैन? त परमेश्वर पितालाई धन्यवाद गर्छु। कुनै काम गर्नु हुँदैछ, कुनै केही गर्नु हुँदैछ, सबभन्दा हामीले आफ्नो भित्रको हृदयको ढोकालाई खोल्नुहोस्। जब हामीले हृदयको ढोका खोलेर असल थोक परमेश्वरसँग माग्छौँ नि, हाम्रो आँखा अगाडि पनि त्यो असल थोक प्रचार भएर छरपष्ट भएको हुन्छ। हामीले भित्रैदेखि कमजोरी मन, दुखी मन, दुखी कुरा निकाल्छौँ भने हाम्रो अगाडि, आँखाको अगाडि पनि दुखी नै छरेको हुन्छ। त्यही भएर बच्चामा दुखी हुन्छ, श्रीमानमा दुखी हुन्छ, श्रीमतीमा दुखी हुन्छ, इष्टमित्रमा दुखी हुन्छ। त भित्रको हृदयको ढोका खोलेर असल थोक मलाई छर्नुहोस् पिता, मैले असल देख्नुपर्छ, मैले असल टिप्नुपर्छ, मैले असल कटनी गर्नुपर्छ र सबै कुरा त्यो हक पाउने अधिकार मैले पाउनुपर्छ पिता, त्यो हक अधिकार मलाई दिनुहोस्, त्यो योग्यता मलाई बनाउनुहोस् भनेर माग्नुहोस् त सबै कुरा परमेश्वरले प्रष्टसँगले दिइसक्नु भएको हुन्छ। आजदेखि सोच्नुहोस् कि कुनै पनि परमेश्वरको राज्यमा हामी जाँदा कहिले पनि खराब हुँदैन। परमेश्वरको राज्यमा काम गर्दा हामी खराब हुँदैनौँ। हामीले संसारमा टाउको ठोकाएर रगत निकालेर काम गर्दा पनि हामीलाई सुख शान्ति थियो त? थिएन। तर आज परमेश्वरमा एक वचन मात्रै परमेश्वरलाई धन्यवाद भनेर यहाँ पाल्नुहोस् त सबै कुरा ठिक हुन्छ। त्यो त समय चाहियो नि। परमेश्वरले नि भन्नुभएछ नि, समयको धैर्यता ममा छ, त्यो समय दिने पनि म छु, धैर्यता खोइ त तिमीहरूमा, हैन? विश्वास खोइ त तिमीहरूमा, त्यो धैर्य खोइ त तिमीहरूलाई। अहिले प्रार्थना गर्यो परमेश्वर अच्छा त मलाई दिइसक्नु भयो भन्ने साथ अगाडि आउने हो त? होइन नि त। परमेश्वरले पनि यसले कस्तो मनले मागेको छ त, कस्तो विश्वासले मागेको छ त, त्यो पाउने अधिकार योमा छ कि छैन त भनेर त हाम्रो पिता जान्नुहुन्छ नि त। मनुष्यले त अड्कली अड्कली जानी जानी यसले मलाई दिन्छ कि दिँदैन, यसले मलाई हेर्छ कि हेर्दैन, यसले मलाई बोल्दाखेरि यसले मलाई कस्तो गर्छ, यसलाई मैले कहाँ बोलाएर चाहिँ के भन्नुपर्ने भनेर हामी सोच्छौँ भने परमेश्वर त महान ब्रह्माण्ड बनाउने परमेश्वर हो त। सोध्नु परेन यो कस्तो छ मेरो सन्तान, यसले कस्तो काम गर्दैछ भनेर सोध्नु परेन त। परमेश्वरले फेरि पनि सोचेर खराब हौ, तिमीहरू अपराधी हौ, तिमीहरू एकदमै चोर फटा हौ, तिमीहरू डाकु नै होस्, मेरो यो भवनलाई, भवनको घरलाई डाकु नै बनाए पनि, डाकुको अड्डै बनाए पनि मैले के गर्छु त? तिमीहरूलाई मैले सम्हाल्छु, तिमीहरूलाई मैले सुधार्छु, तिमीहरूको हरेक कुरा म बटुल्छु। तब त्यसमा मैले आशिष दिन्छु, ज्ञान दिन्छु, बुद्धि दिन्छु। मेरो सन्तान तिमीहरूको आत्मामा मै छु भनेर कसले सोधिदिनु भयो त? परमेश्वरले, होइन? त त्यस्तो खाले परमेश्वर छ। आफ्नो बच्चाको लागि कति गर्छु। यहाँ त सबै आमाहरू, अस्ति उहाँ म्यामले भन्नु भएन, मेरो यस्तो भयो, उस्तो भयो, यो भयो, त्यो भयो, त्यो सबै गर्ने को त? परमेश्वर। आज एकछिन बुढासँग बोलिन भने पनि कस्तो हुन्छ, बुढाले फोन गरेन भने नि कस्तो हुन्छ, बनाइदियो कसले त, होइन? पहिला दोस्रो आत्मा कमजोरीले बनाएको थियो, भूत आत्माले बनाएको थियो, त आज बनायो कसले त? परमेश्वरले, होइन? त्यो ठिक गराउनु भयो कसले त? परमेश्वरले। त्यही भएर सानोतिनो काम भएन, उसले मेरो लागि गरेन, उसले मलाई दिएन, उसले मलाई यो गरेन, होइन। मलाई मेरो परमेश्वरले म योग्यको छु भने त्यो सम्पूर्ण कुरा फर्काउने परमेश्वरले बनाउनुहुन्छ, होइन? त्यहाँ नराम्रो रहेछ, यहाँ राम्रो रहेछ, त्यहाँ नराम्रो रहेछ, यहाँ राम्रो रहेछ। त्यहाँ खराब थियो, त्यहाँ राम्रो थिएन, त्यहाँ किरा लागेको थियो, होइन? त्यहाँ त्यो बिउ छर्दा लागेन, तर यो ठाउँमा रोप्दाखेरि अवश्य बिउ लाग्छ र मेरो शाखा सन्तानलाई नै भरि भराउ बनाउनुहुन्छ भन्ने दिट्ट विश्वास राख्नुहोस्। तब हाम्रो कामहरू सबै कुरा बन्दै जान्छ। कसले भन्नुहुन्छ? तिमीहरूको काम बनाउने शक्तिशाली पिता तिमीहरूकै साथमा छु। तिमीहरूलाई डोराएर हिँड्ने बिग्रेका बाटोहरू हिँडेको छौ भने पनि सम्हालेर ल्याउने म तिमीहरूकै पिता हो। सबैबाट ल्याउने खराबीको कामबाट, परिश्रमको जति पनि तिमीहरूले काम गर्दा भएको छ भने, भएको छैन भने ल्याउने सबै मिलाउने काम कसको? परमेश्वरको। त्यही भएर मेरो टाउको दुख्यो, मेरो खुट्टा दुख्यो, मेरो ढाड दुख्यो, मेरो घाँटी दुख्यो भनेर नबस्नुहोस्। म परमेश्वरको वचन खाने सन्तान हो, म पुग्नै पर्छ। म परमेश्वरको काम गर्ने सन्तान हो, पुग्नै पर्छ। तब ममा मात्रै मैले इनाम पाउँछु पिता भनेर आउनुहोस्। हामीले दिने इनाम होइन, आउनु भएन पाउनुहुन्न, आउनुभयो अवश्य तयारी कसले गर्नुभएको छ? परमेश्वरले। त्यही भएर यहाँ आउँदा हामीले असल रोटी कसको खाएको छौँ? परमेश्वरको। असल रोटी भनेको के त? स्वर्गबाट ताजा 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 पुरा दरिलो हुने, आत्मालाई भरि भराउ हुने, नसा हड्डीलाई पोषण दिने स्वर्गका परमेश्वरको ताजा वचनले नै चङ्गा भएर त्यस्तो रोटी हो। त परमेश्वर पितालाई धन्यवाद गर्छु। परमपिता परमेश्वर, हजुरलाई येशू मसीहमा परमात्मा आजको यस यो स्वर्गका वचनद्वारा सबैलाई दरिलो बनाउनु भयो, खरिलो बनाउनु भयो पिता परमेश्वर, यसको लागि पनि हजुरलाई धन्यवाद गर्छु। आउने दिनमा पनि हजुरले योभन्दा पनि बढ्ता गरेर आशिष दिइसक्नु भएको छ, बढ्ता गरेर हजुरको खेतालाहरू ल्याइसक्नु भएको छ। हामीलाई भेडा बाख्रा चढाउने गोठालो बनाउनु भएछ। हामी भेडाहरू भड्किन सक्छौँ, होइन, तड्किन सक्छौँ, तर परमेश्वरले कहिले पनि तड्किन भड्किन दिनुहुन्न। अवश्य म तिमीहरूको गोठालो हो, म तिमीहरूलाई सम्हाल्छु भनेर ल्याइसक्नु भएको छ। त परमेश्वर पितालाई धन्यवाद गर्छु। येशू मसीहमा पिता परमेश्वर, आज स्वर्गको ताजा ताजा यो गवाईद्वारा, तेजिला यो वचनद्वारा, धारिला वचनद्वारा सबैको घर परिवारमा, सबैको इष्टमित्रमा, कारबारमा जति पनि छ पिता, सबैलाई अबल गराएर आशिष दिइसक्नुभयो। र यो सुन्ने कानहरूलाई पनि, गोडाहरूलाई पनि मजबुत र कानहरूलाई पनि तृप्त बनाइसक्नुभयो परमात्मा। आजको वचन, आजको गवाई, जति पनि गवाई वचनहरू थियो पुरा तपाईँले आशिष दिइसक्नुभयो। बिग्रेका कामहरू पनि अबको आउने आगामी दिनको हप्तामा मेरो काम बनिसक्यो भन्ने सुन्ने योग्य बनाइसक्नुभयो भन्दै धन्यवाद गर्छु परमपिता परमेश्वर येशू मसीहमा भन्दै। आज बुधबारको बसाइमा छौँ हामी, होइन? आज अन्य भाषाको पालो, चङ्गाइको पालो, प्रार्थनाको पालो छ।